सडक स्तर उन्नतिको कामहरू हाम्रो चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ र अहिले पनि हाम्रो सङ्घ र प्रदेश गरेर हाम्रो वडामा 6 करोड 25 लाख रुपियाँ चाहिँ बाहिरबाट हामीले चाहिँ बजेट ल्याउन सफल भएका छौँ। हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ हरेक वर्ष सम्मान गर्ने कार्यक्रम गरेका छौँ। उहाँहरूले चाहिँ आफै आएर चाहिँ आफ्नो समस्या चाहिँ अप्ठ्यारो नमानिकन वडा कार्यालयमा चाहिँ दर्शाउनु भयो भने त्यसको समस्याको समाधान चाहिँ उहाँले खान, बस्न र तपाईँको चाहिँ हरेक व्यवस्था, औषधि उपचारदेखि हरेक व्यवस्था चाहिँ हामी चाहिँ वडा कार्यालय मार्फत, गाउँपालिका मार्फत हामी गराउने म बाचा गर्दछु। यो वार्ड नम्बर 5 ले 4 ठाउँमा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने स्थल छ हाम्रो। त्यो भएको हुनाले स्थानीय ज्येष्ठ नागरिकहरूलाई चाहिँ धेरै हिँड्नलाई समस्या हुन्छ कि भनेर वडाको चाहिँ 4 ठाउँमा विभाजन गरेर हामीले सामाजिक सुरक्षा वितरण भत्ता वितरण गर्ने गरेका छौँ र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ वार्षिक रूपमा सम्मान गर्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रम हुन्छ र अब लगत्तै हामी ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सम्मान कार्यक्रम भन्ने हाम्रो कार्यक्रम छ। हाम्रो वडाले त्यो पनि हामी तत्कालै गर्ने तयारी गरिरहेका छौँ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, यतिखेर म काठमाडौँदेखि त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु। हो दर्शकवृन्द, वडा नम्बर 5 मा हाम्रो कुशबहादुर सिटौला हुनुहुन्छ। उहाँ निर्वाचित भइसकेपछि उहाँले के के गर्नुभयो, त्रिपुरा सुन्दरी वडा नम्बर 5 मा के के गर्नुभयो र जनताहरू कतिका खुसी छन्, यी विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ कुशबहादुर सिटौला। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ एकदम सर।
वडा नम्बर 5 सबै ठाउँमा धेरैजसो घुमे, घुम्दाखेरि सम्पूर्ण जनताको के कुरा आयो भने वडा नम्बर 5 का अध्यक्षज्यूले घर घरमा धारा ल्याइदिनु भयो तर पानी चाहिँ ल्याउने व्यवस्था गर्न सक्नु भएन भन्ने कुराहरू आएको छ नि।
होइन, यहाँको चाहिँ यो जनताको जिज्ञासाको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु र हामीले चाहिँ एक घर एक धाराको सिस्टम हाम्रो चाहिँ 100% पुरा भइसकेको छैन। हाम्रो करिब करिब 80% जति भएको छ र त्यसमा पनि जुन यहाँले चाहिँ कुरा गर्नुभएको त्यो तपाईँको एक घर एक धाराको अभियानमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकपल्ट चाहिँ तल चाहिँ मुहानदेखिको चाहिँ ट्याङ्कीसम्म पानी ल्याएर ट्याङ्कीबाट प्रत्येक घरमा धारा झारेर चाहिँ धारामा पानी झारेर हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका हौँ र उहाँहरू उपभोक्ताहरूले नै करिब करिब 180 घर धुरी छ त्यो जुन तपाईँको चाहिँ सुनकोशी लिफ्ट खानेपानीको, उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफूले सदुपयोग गरेर चाहिँ अहिले त्यो चाहिँ खान नसकेको चाहिँ कारणले गर्दाखेरि अहिले प्रत्येक धारामा पानी नआएको र 180 घर धुरीले चाहिँ पानी खाने चिजमा चाहिँ ठाउँमा एकजना पनि कर्मचारी अहिलेसम्म उहाँले नियुक्ति गर्नुभएको छैन र उहाँले चाहिँ कर्मचारी व्यवस्थापन गरेर त्यो एक घर एक धारालाई चाहिँ व्यवस्थापन गर्ने हो भने त्यो एकदम स्रोत पनि पुग्नेछ र उहाँहरूको सबै तल चाहिँ मुहानदेखिको ट्याङ्कीसम्म र ट्याङ्कीदेखिको प्रत्येक घर घरमा धारा बनाएर हामीले पानी झारेर हामीले चाहिँ त्यो समूहलाई हस्तान्तरण गरेको हौँ। त्यो भएर उहाँहरूले चाहिँ कतिपय धारामा चाहिँ मर्मत गर्न नसकेर उहाँको धारामा पानी नपुग्यो होला।
कसले राख्ने हो कर्मचारी चाहिँ?
कर्मचारी चाहिँ हामीले चाहिँ नेपाल सरकारको लगानीमा सबै चाहिँ तपाईँको चाहिँ एक घर एक धारा घर घरमा धारासम्म बनाएको छ र त्यो कर्मचारी चाहिँ अब त्यहाँको चाहिँ समितिले चाहिँ खानेपानी समितिले चाहिँ व्यवस्था गर्नुपर्ने हाम्रो भनाइ हो त्यो।
हाम्रो गाउँमा बुढापाकाहरू धेरै छन्। बुढापाकाको लागि चाहिँ के छ सेवा सुविधा, भत्ताहरूको? अपाङ्गहरू हुनुहुन्छ, कतिपय गरिब जनताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ हजुरले?
हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ हरेक वर्ष सम्मान गर्ने कार्यक्रम गरेका छौँ र तपाईँको चाहिँ उहाँले पाउने भत्ताहरू हामीले नियमित रूपमा समयमा नै अन्तभन्दा पहिला नै हामीले चाहिँ नियमित रूपमा त्यो भत्ता वितरण गर्ने कार्यक्रम गरेका छौँ र हामीले यो वार्ड नम्बर 5 ले 4 ठाउँमा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने स्थल छ हाम्रो। त्यो भएको हुनाले स्थानीय ज्येष्ठ नागरिकहरूलाई चाहिँ धेरै हिँड्नलाई समस्या हुन्छ कि भनेर वडाको चाहिँ 4 ठाउँमा विभाजन गरेर हामीले सामाजिक सुरक्षा वितरण भत्ता वितरण गर्ने गरेका छौँ र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ वार्षिक रूपमा सम्मान गर्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रम हुन्छ र अब लगत्तै हामी ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सम्मान कार्यक्रम भन्ने हाम्रो कार्यक्रम छ। हाम्रो वडाले त्यो पनि हामी तत्कालै गर्ने तयारी गरिरहेका छौँ।
तपाईँको जस्तै हजुरले बाटोहरू पनि बनाउनु भयो, कहिलेसम्म यो बाटोहरू चाहिँ पिच हुन्छ र कहिलेसम्म चाहिँ वडा नम्बर 5 का जनताहरूले चाहिँ राहत महसुस गर्छन् त?
यो सडक स्तर उन्नतिको कामहरू हाम्रो चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ र अहिले पनि हाम्रो सङ्घ र प्रदेश गरेर हाम्रो वडामा 6 करोड 25 लाख रुपियाँ चाहिँ बाहिरबाट हामीले चाहिँ बजेट ल्याउन सफल भएका छौँ। यो अब आउने एक वर्षभित्रमा केन्द्रको चाहिँ मेन सडकबाट हाम्रो वडा कार्यालयसम्म हाम्रो पक्की सडक चाहिँ एक वर्षभित्रमा पुर्याउँछौँ र हामीले जुन तपाईँको चाहिँ मेन सडकहरू चाहिँ अब सकेसम्म कालो पत्रे र नसक्दा पनि हाम्रो मेन सडकहरू चाहिँ 3-4वटा सडकहरू चाहिँ हामीले स्तर उन्नति गरेर ग्राभेल गरेर यसलाई पक्की नालाहरू बनाएर पिचको तयारी अवस्थामा चाहिँ हामी राख्ने चाहिँ हाम्रो अब 2 वर्षको कार्यकाल छ। यो 2 वर्षभित्रमा चाहिँ हामीले त्यो चाहिँ पुरा गर्नेछौँ र गाउँपालिकादेखि वडा कार्यालयसम्मको चाहिँ सडकहरू चाहिँ हामी हाम्रै कार्यकालमा चाहिँ हामी कालोपत्रे गरेर पक्की सडक बनाउने चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्दछौँ।
जस्तै वडा नम्बर 5 मा गरिब जनताहरू, अब उहाँहरूको चाहिँ घाँस बाँस कपास नभएका जनताहरूलाई चाहिँ हजुरहरूले कसरी संरक्षण गरिरहनु भएको छ?
हामीले अब संरक्षण भन्दा पनि जो यथार्थमा चाहिँ खान नपाउने मान्छे, घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी नभएको मान्छे हाम्रो वडा कार्यालयमा आएर चाहिँ आफ्नो समस्यासहित चाहिँ दर्शाएर एउटा निवेदन दिनुभयो भने हाम्रो वडामा यथार्थमा चाहिँ भोकै मान्छे मर्दैन भन्ने हाम्रो भनाइ हो। र कतिपय यो सेवा सुविधा लिने क्रममा पनि निम्न स्तरको मान्छेहरूभन्दा अलि चाहिँ तपाईँको चाहिँ सम्पन्न मध्यम वर्ग अथवा सम्पन्न भएका व्यक्तिहरू नै अलि यो चाहिँ तपाईँको चाहिँ अगाडि सर्ने भएको हुनाले चाहिँ हामीले निम्न स्तर भएको मान्छेहरूलाई कसैले यो जाडोमा चाहिँ हामीले चाहिँ कपडा ओढ्न पाएनौँ, कसैले हामीलाई चाहिँ कपडा लाउन पाएन, किन्ने पैसा भएन र हामीले चाहिँ यो खाना खान पाएन भनेर वडा कार्यालयमा चाहिँ जानकारी गराउनु भयो भने उहाँको चाहिँ यथार्थ के हो बुझेर हामीले उहाँलाई चाहिँ त्यो व्यवस्था हामी गर्छौँ। र 100मा 1-2% त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ यहाँ, उहाँले चाहिँ आफै आएर चाहिँ आफ्नो समस्या चाहिँ अप्ठ्यारो नमानिकन वडा कार्यालयमा चाहिँ दर्शाउनु भयो भने त्यसको समस्याको समाधान चाहिँ उहाँले खान, बस्न र तपाईँको चाहिँ हरेक व्यवस्था, औषधि उपचारदेखि हरेक व्यवस्था चाहिँ हामी चाहिँ वडा कार्यालय मार्फत, गाउँपालिका मार्फत हामी गराउने म बाचा गर्दछु।
हजुरले अलिकति राम्रै काम गरेको जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। सबैतिर वडा नम्बर 5 मा चाहिँ कुशबहादुर सिटौला अध्यक्ष भइकन धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ, धेरै कुराहरू चाहिँ राम्रो गरेको छ भन्ने कुराहरू जनतामा आइरहेको छ। तर ती कुराहरू आउँदा आउँदै पनि अस्ति म आफैले देखेको कुरा, म आफैले हेरेको कुरा, जुन महिला समूहको बाजा चाहिँ एउटा भिडियो बनाएर हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको पनि केही चाहिँ प्रचार गर्नुपर्छ भनेर म आफैले भिडियो बनाइराख्दाखेरि महिला समूहलाई चाहिँ प्रपरली रूपमा बाजा बजाउन आएको देखिएन। नदेखिरहँदाखेरि हजुरले प्रपरली रूपमा बाजा बजाउनलाई नसिकाउनु भएको हो कि आधीमै छोडिदिनु भएको हो कि अथवा अझै सिकाउन बाँकी छ कि के छ, त्यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, हामीले यो जुन महिला समूहलाई चाहिँ बाजा तालिम दिने भनेर अब हामीले हरेक कार्यक्रमहरू गर्दै आएका छौँ। महिला समूहलाई बाजा तालिम दिने भनेर त्रिपुरा सुन्दरी गाउँपालिकाको चाहिँ योजना थियो र त्यो योजनामा चाहिँ गाउँपालिकाले प्रत्येक समूहको चाहिँ 3-3 जना मान्छे, प्रत्येक वार्डको 3-3 जना मान्छे बोलाएर दुईवटा समूह बनाएर बाजा सिकाउने भन्ने थियो। गाउँपालिकाले सूचना निकालिसकेपछि कुनै पनि वडाबाट चाहिँ बाजा बजाउन सिक्ने तालिम गर्न चाहिँ जान सक्ने महिलाहरू कोही पनि हुनु भएन र त्यो हिसाबले मैले चाहिँ हाम्रो 5 नम्बरमा चाहिँ जति पनि महिला समूहहरू हुनुहुन्छ उहाँहरू सबै चाहिँ समूहहरू चाहिँ सिक्नको लागि एकदम उत्सुकतापूर्वक लाग्नु भएको छ र उहाँहरूलाई चाहिँ सिकाउनु पर्यो भनेर मैले अनुरोध गरिसकेपछि थोरै बजेट भएको हुनाले हामीले चाहिँ एउटा दुईवटा मात्रै ग्रुप भएको भए त्यसलाई अलि राम्रोसँग सिकाउन सकिन्थ्यो र हामीसँग 11वटा 5 नम्बरबाट 11वटा महिला समूहहरू चाहिँ हामी बाजा सिक्न तयार छौँ भनेर 11वटा समूह आइसकेपछि कुन समूहलाई सिकाउने कुन समूहलाई नसिकाउने भनेपछि उहाँहरूले चाहिँ अहिलेसम्म जति सिक्नुभयो, जति प्रगति गर्नुभयो, जति बाजा बजाउनुहुन्छ उहाँहरूले चाहिँ नितान्त 24 घन्टाको चाहिँ तालिममा चाहिँ उहाँले त्यति गर्नुभएको हो र उहाँहरूलाई चाहिँ हामीले फेरि पनि अब 11वटै समूहलाई फेरि हामी लेभल 2 को चाहिँ तालिम दिएर हामी बाजा बजाउनलाई चाहिँ जति समूहहरू चाहिँ एक्टिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी चाहिँ फेरि लेभल 2 को बाजा बजाउने तालिम चाहिँ हामी सिकाउने चाहना छ र हाम्रो योजना पनि छ। त्यही भएको हुनाले उहाँहरू चाहिँ धेरै ग्रुप 11वटा ग्रुप भएको हुनाले पहिला उहाँले पूर्ण रूपमा चाहिँ सिक्न पाउनु भएन।
अब यतिखेर म अन्तिममा आएको छु। अन्तिममा आउँदा आउँदै हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्यो। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 र हजुर जति वर्ष यहाँ कार्यरत हुनुहुन्छ, 2 वर्ष या 3 वर्ष जति वर्ष हुनुहुन्छ, हजुरले यो गाउँपालिकालाई चाहिँ कस्तो बनाउने सोच हुनुहुन्छ र कस्तो तरिकाले चाहिँ गाउँलाई परिवर्तन गर्ने सोच बनाउनु भएको छ?
मेरो आफ्नो कार्यकाल करिब करिब 2 वर्ष अब छ। त्यो 2 वर्षको अवधिमा हामीले चाहिँ अब गर्न खोजेका कामहरू धेरै छन्। म आफै वडा अध्यक्ष भएको करिब करिब 8 वर्ष हुन लाग्यो। त्यो हिसाबले अहिलेसम्म हामीले चाहिँ कति गऱ्यौँ र अब कति गर्ने भन्दा पनि हामीले चाहिँ नितान्त रूपमा चाहिँ यो गाउँपालिकालाई एक हिसाबले चाहिँ सबै यो रिङ रोडको हिसाबले सबै वडा छुने हिसाबले चाहिँ हामीले चाहिँ पक्की सडकको चाहिँ तपाईँको चाहिँ अवधारणा चाहिँ हामीले ल्याएका छौँ। प्रत्येक वडा कार्यालयमा चाहिँ गाउँपालिकादेखि वडा कार्यालयसम्म पक्की सडक जानुपर्छ, पुर्याउनुपर्छ भन्ने हिसाबले लागेका छौँ। हाम्रो अध्यक्ष उपाध्यक्ष लगायत सिङ्गो हाम्रो कार्यपालिकाले नै बजेट टुक्र्याएर होइन, अब एक ढिक्काको रूपमा एउटा वडामा जाँदा एउटै योजना जाने हिसाबले र विकास गर्दाखेरि देखिने हिसाबले चाहिँ काम गर्नुपर्छ। र अहिले काम गरेर अहिले खन्यो आगो अझ बर्खामा चाहिँ तपाईँको त्यो बगाएर लाने खाले विकास होइन, हाम्रो पाला होइन, तपाईँको चाहिँ 10-20 वर्ष 10-15 वर्षसम्म पनि 20 वर्षसम्म टिक्ने हिसाबले अहिले गरेको काम जति सकिन्छ त्यति चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अध्यक्षज्यूको चाहिँ निर्देशन अनुसार नै उपाध्यक्षज्यू सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले नै यसरी हामीले चाहिँ काम गरिरहेका छौँ। र यसको चाहिँ तपाईँको चाहिँ हाम्रो यो कृषि उत्पादन क्षेत्र पनि भएको हुनाले हामीले चाहिँ अब कृषिलाई पनि धेरै नै महत्त्व दिएर चाहिँ काम गर्नुपर्ने छ। धेरै कृषि समूहहरू पनि हाम्रो छ र हाम्रो कृषि उत्पादन भइसकेपछि हामीलाई चाहिँ बजारसम्म लानको लागि हामीलाई सडकको पनि तपाईँको चाहिँ 12 महिना चल्ने सडकको पनि आवश्यकता छ। त्यो भएको हुनाले मेन त तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र सडकहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर चाहिँ प्राथमिकताकरण गरेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर हामी यसरी लागेका छौँ।
ओके।
हामीले यसरी नै तपाईँको स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू पनि गरिरहेका छौँ। कृषिमा पनि हामीले 50% साझेदारी कार्यक्रम हरेक कार्यक्रम गरेका छौँ। अहिले तपाईँको चाहिँ स्वास्थ्य बिमा कार्यक्रममा पनि 50% साझेदारी हामीले काम गरेका छौँ। हरेक काम चाहिँ तपाईँको चाहिँ साझेदारीमा भइसकेपछि त्यो अपनत्व जसले लगानी गर्छ किसानको पनि हुन्छ र सम्पूर्ण जनताको हुने भएको हुनाले जुनसुकै काम गर्दा पनि हामीले चाहिँ नितान्त वडाको नेपाल सरकारको मात्रै पैसा लगानी नगरिकन जुनसुकै काम विकासको काम जेमा गर्दा पनि जनश्रमदान अथवा तपाईँको किसानहरूको चाहिँ केही न केही लगानी गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ हरेक कामहरू चाहिँ 50% साझेदारीमा चाहिँ गर्दै आएका छौँ। यही नै हो अहिले तपाईँको चाहिँ त्रिपुरा सुन्दरीको लक्ष्य र म त्रिपुरा सुन्दरी गाउँपालिकाको प्रवक्ता पनि भएको हिसाबले चाहिँ मैले समग्र गाउँपालिकाभरि हेर्दाखेरि सबै सडकहरू चाहिँ सबै वडामा चाहिँ पक्की सडक पुर्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
पक्कै पनि धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अब अन्तिममा हजुरलाई छुटेको अथवा त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का जनताहरूलाई भन्नुपर्ने कुराहरू, यो एक्सप्रेस टिभी न्युज नेपाल मार्फत दिनुपर्ने सन्देशहरू, हजुर घर घरमा जान नसकेको कुराहरू, अब यी सबै कुराहरूलाई समेटेर हजुरलाई के भन्न मन लागेको छ र जनतालाई के भन्न चाहनुहुन्छ?
यो एक्सप्रेस टिभी नेपाल मार्फत म सम्पूर्ण 5 नम्बर वडावासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी चुनावमा भोट माग्न जाँदाखेरि प्रत्येकको घर दैलोमा गएर हामीले भोट मागेका हुन्छौँ, मत मागेका हुन्छौँ र अब मत दिइसकेपछि निर्वाचित भइसकेपछि यसरी नै प्रत्येक घरमा चाहिँ जनप्रतिनिधि अथवा वडा अध्यक्षहरू चाहिँ आउनु भएन भन्ने चाहिँ गुनासो हुन्छ र त्यो गुनासोलाई चाहिँ हामीले चाहिँ वडामा बसेर कतिपय ज्येष्ठ नागरिकहरूको समस्या यहाँ लिएर आउनु भएको हुन्छ, कतिपय अपाङ्गता भएका व्यक्तिको समस्या लिएर आउनुभएको हुन्छ र यहाँले भनेको जस्तै प्रत्येक घरमा गएर चाहिँ हामीले भेटघाट त्यसरी नै घर दैलो गर्न सकेका छैनौँ र हामी प्रत्येक 3-3 महिनामा प्रत्येक टोलमा हामी सामाजिक सुरक्षा भत्ता वितरण गर्न जान्छौँ। त्यो जाँदा पनि हाम्रो चाहिँ करिब करिब ज्येष्ठ नागरिकहरूसँग सबैसँग भेटघाट पनि हुन्छ र अब कतिपय अब कामको सिलसिलामा वडामा चाहिँ धेरै समय दिनुपर्ने भावनाले प्रत्येक घर घरमा गएर चाहिँ घर दैलो गर्न सकेको छैन। यसमा चाहिँ अब जनप्रतिनिधि भइसकेपछि वडा अध्यक्षले चाहिँ चुनाव जितिसकेपछि पनि घर घरमा आउँछु भन्नुहुन्थ्यो र अहिले तपाईँको घर घर हाम्रो घरमा आएन भनेर धेरैको गुनासो होला। यसलाई चाहिँ म एकदम क्षमा माग्दै सकभर त तपाईँको चाहिँ वडावासीको चाहिँ काहीँ प्रत्यक्ष समस्या परेको भए हामीलाई सिधै सम्पर्क गरेर तपाईँलाई चाहिँ हामी चाहिँ अब यो समस्या पऱ्यो भनेपछि हामी त्यो घरमा त्यो टोलमा हामी जान्छौँ नै। यही हिसाबले चाहिँ यहाँहरूलाई चाहिँ फेरि पनि अब कतिपय कुराहरू चाहिँ अब गर्नुपर्ने कुराहरू भए यही सन्देश मार्फत चाहिँ यहाँहरूले चाहिँ हाम्रो वडाको गर्न सक्ने हाम्रो बजेटको भोलम हेरेर, गाउँपालिका बजेटको भोलम हेरेर यहाँहरूले अझै पनि केही हाम्रा नजरहरू पुग्न नसकेका कामहरू छ भने यहाँहरूले चाहिँ सिधै वडा कार्यालयमा आएर सम्पर्क गरिदिनु हुन म सम्पूर्ण वडावासीमा हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद, हजुरले समय दिनुभयो। एक्सप्रेस टिभी न्युज नेपाललाई एकदमै आभार प्रकट गर्दै अहिले यतिखेरको बसाइमा चाहिँ छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस्, नमस्कार।